कृष्णपुर नगरपालिका वार्ड नम्बर 1 निगाली हनुमान टोलमा जङ्गली हात्तीले क्षति पुर्याएको छ।
ल हेर त, यति नजिकमा यहाँभित्र मान्छे सुतेका, बाहिरबाट हानिदिएछ।
यो क्षेत्रका दोमिल्ला, कुन्चागल्ली, निगाली, बन्ड क्षेत्रमा चाहिँ प्राय वर्षेनी हात्तीहरूले दुःख दिने गरेका छन्। भारतसँग सिमाना जोडिएको जिल्ला भएको कारणले गर्दाखेरि भारतको दुधवा राष्ट्रिय निकुञ्जबाट वर्षेनी यी भारतीय हात्तीहरू वर्षातको समयमा नेपाल आउने गर्दछन्।
यहाँ पनि पुरा नल्का खल्का भाँचेर मोरी सरी पुरा तोड ताडिदिया हो।
ए ए नल्का पनि भाँचेछ यहाँनिर।
पुरा
त्यो खानेपानी सब तोड्या, सब तोड्या।
खाना पानीको पुरा नल सब तोड ताड बनाइदिए हामीले।
कति हुन्, कति 15, 16, 17, 21 भन्ला भयो।
21 भने है त्यो।
21वटा हात्ती, जङ्गली हात्ती। यो सायद यो दमिल्लामा थियो नि, त्यही बथान होला।
दोबिल्लामा थियो अस्ति, त्यही बगाल हो आएको यहाँ।
ए यो कति हिजो राति कति बजीतिर घटना हो?
2:30 बजी हो।
2:30 बजे है।
राति 2:30 बजीतिर।
त्यसरी वर्षातको समयमा भारतीय उक्त राष्ट्रिय निकुञ्जमा चाहिँ पानी जम्ने भएको कारणले गर्दाखेरि वर्षेनी यी भारतीय हात्तीहरू उच्च जमिन खोज्दै नेपालतर्फ आउने गरेको र सो समयमा चाहिँ यहाँको धान बाली, कृषकहरूलाई अन्य बालीमा तथा घरहरूमा क्षति पुर्याउने गरेको जानकारहरूले बताएका छन्।
ल
यो लगायत गाउँका अन्य क्षेत्रहरूमा, बन्डमा, कुन्चागल्ली शिविरमा पनि हिजो अस्तिका रातिहरूमा हात्तीले क्षति पुर्याएका थिए। हेर्नुहोस् यहाँनिर यो तार बाँधेको पोल नै खसालिदिएका छन् भने मिटर कच्याककुचुक बनाइदिएका छन्। यो खानेपानीको यहाँनिरको नल्का पनि उखेलिदिएका छन्। त्यसपछि उनीहरू हात्तीहरू चाहिँ यो घरमा गएर यहाँ अन्न राखिएको बास्ना पाएपछि होला सायद त्यहाँनिर त्यो घर पनि भत्काइदिएका छन्, जहाँ एकजना पुरुष र अर्को कोठामा एकजना सुत्केरी महिला बसेका थिए।
यो मोबाइल भत्कियो।
पाइला, हात्तीका पाइला, ओहो यति ठुला ठुला पाइला छन् होइन।
यहाँ हात्तीका पाइलाहरू रहेका छन्।
यहाँ यो पनि भत्काएको छ
यसको पनि
पाइला वरिपरि। यहाँ हात्तीको गोबर छ,
यसलाई पनि पाइयो। पन्जा पनि छ, पन्जा।
यता पनि गोबर छ। पन्जा, पन्जा हात्तीको पन्जा, यो त कुत्ताको पन्जा होला।
यो पहिलाको भत्कियो, एक भत्काएको। यो एउटा पहिलादेखि, यो पहिलादेखि झडिया थियो, यो हात्तीले झडायो
यो हात्तीको झडायो।
होइन, के झडाएको थियो?
यसरी विशेष गरी चाहिँ जङ्गल नजिक भएका जो घरहरू छन् तिनीहरूमा चाहिँ बढी जोखिम रहेको कुरा बुझ्न सकिन्छ। सम्बन्धित निकायले हात्तीले पुर्याएको क्षतिको उचित मूल्याङ्कन गरी राहत उपलब्ध गराओस् र यो समस्याबाट कसरी बच्न सकिला, के गर्न सकिला, तपाईँको विचार कमेन्ट गर्नुहोला।
ल ल भयो अब।